हेलो, आज हामी झापाको भद्रपुर मेचीघाटमा छौँ। यो भनेको हाम्रो मेचीघाट बोर्डरको अवस्था। त्यो पर हामी हेर्न सक्नुहुन्छ पारिपट्टि एसएससी क्याम्प छ। त्यहाँनिर पुरानो जङ्गबहादुर राणाको पालामा बनेको जङ्ग पिलर छ। पहिला बोर्डर हाम्रो त्यहाँसम्म कायम थियो, तर र यो भनेको हाम्रो पुरानो घाट भनेको अन्त्येष्टि भनेको लास जलाउने ठाउँ। अब यहाँबाट बोर्डरको अवस्था के बुझ्न सकिन्छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाएँ यतानिर पहिला हाम्रो यो मेची खोलाले बोर्डर छुट्याउने काम गर्थ्यो भने र मेची खोलाको पारिपट्टि हाम्रो जङ्गबहादुरको पिलर छ, जङ्गबहादुरको पालामा बनेको पिलर। त्यो पिलर अहिले पारिपट्टिको एसएसबी क्याम्पले छोपेर राखेको छ। ल त्यो त कुरा ठिकै छ, यता आउनुहोस्। अहिले यो पिलर सरेर इन्डियाको भनाइअनुसार अहिले आएर मेची खोलाको वारीपट्टि हाम्रो नेपालको छेउमा यसरी पिलर हेर्नु, लगभग 1.5 किलोमिटर पर जङ्गबहादुरको पालामा बनेको पिलरभन्दा 1.5 किलोमिटर वारीपट्टि यसरी पिलर गाडेर गएका छन् है। यहाँ हेर्नु पिलर 101 नम्बर पिलर मैले तपाईँलाई यो देखाएँ। त्यसपछि केही वर्ष अगाडि यहाँनिर हाम्रो सशस्त्र क्याम्प थियो। यो सशस्त्र क्याम्प पनि इन्डियामा पर्छ भनेर उहाँहरूले यो सशस्त्र क्याम्प पनि खाली गराए। म अहिले भन्नुपर्दा अहिले हामी नेपाली भूमिमा छौँ। नेपाली भूमिमा छ, सबै यहाँको लाल पूर्जा छ, तर यहाँनिर पिलर तपाईँ यसरी देख्न सक्नुहुन्छ। आउनुहोस् अझै तपाईँहरूलाई देखाउँछु। त्यहाँदेखि आएर त्यो लास जलाउने ठाउँ भनेको अन्त्येष्टि, मान्छे मरेपछि अन्त्येष्टि गर्ने ठाउँ हाम्रो भद्रपुर झापा नेपालको यसरी यहाँनिर बनेको छ। यहाँ अहिले यसरी लास जलाउने काम हुन्छ भने यो पनि ठाउँ चाहिँ इन्डियाको हो भन्ने कुरा, इन्डियाले दाबी गरेको भन्ने कुराहरू सुनेर हामी आइरहेको छौँ। अब म तपाईँहरूलाई अर्को भिडियो नेक्स्ट भिडियोमा देखाउँछु।